अय्यूबको पुस्तक अध्याय 33। एलीहू अय्यूबको स्वधार्मिकतालाई खण्डन गर्छन्। पद 1। यसै कारण अय्यूब, म तपाईलाई बिन्ती गर्दछु, मेरा शब्दहरू सुन्नुहोस् र मेरा सबै वचनहरू ध्यानपूर्वक सुन्नुहोस्। 2। अब हेर्नुहोस्, मैले आफ्नो मुख खोलेको छु, मेरो मुखभित्र मेरो जिब्रो बोलेको छ। 3। मेरा वचनहरू मेरो हृदयको सिधापनबाटका हुनेछन् र मेरो हृदयहरूको सिधापनबाटका हुनेछन् र मेरा ओठहरूले सफासित ज्ञान बताउनेछन्। 4। परमेश्वरका आत्माले मलाई बनाउनु भएको हो अनि सर्वशक्तिमानको सासले मलाई जीवन दिएको हो। 5। तपाईले मलाई जवाफ दिन सक्नुहुन्छ भने मेरो सामु आफ्ना वचनहरू क्रमसँग राखेर खडा हुनुहोस्। 6। हेर्नुहोस्, परमेश्वरको सामु म पनि तपाई जस्तै हुँ, म पनि चिम्टे माटोबाट बनिएको हुँ। 7। हेर्नुहोस्, मेरो आतंकले तपाईलाई भयभीत पार्ने छैन, न त तपाईमाथि मेरो हात गह्रौँ हुनेछ। 8। साँच्चै मैले सुन्ने गरी तपाई बोल्नु भएको छ अनि मैले तपाईका वचनहरूको यसो भन्ने शब्द सुनेको छु। 9। म बिना अपराधको छु, म शुद्ध छु, म निर्दोष छु, न त ममा कुनै अधर्म नै छ। 10। हेर, उहाँले मेरो विरोधमा न्युहरू खोज्नुहुन्छ, उहाँले मलाई आफ्नो शत्रु ठान्नुहुन्छ। 11। उहाँले मेरा पाउहरू ठिङ्गुरामा हाल्नुहुन्छ, उहाँले मेरा सबै चालहरू ध्यानसँग हेर्नुहुन्छ। 12। हेर्नुहोस्, यस कुरामा तपाई ठिक हुनुहुन्न, म तपाईलाई जवाफ दिनेछु, परमेश्वर मानिसभन्दा महान हुनुहुन्छ। 13। तपाई किन उहाँसँग लड्नुहुन्छ? किनकि उहाँले आफ्नो कुनै पनि कुराको लेखा दिनुहुन्न। 14। किनकि परमेश्वर एकपल्ट दुईपल्ट बोल्नुहुन्छ, तर मानिसले चालै पाउँदैन। 15। सपनामा रातको दर्शनमा मानिसहरू मस्त निन्द्रामा परेको बेलामा, ओछ्यानमाथि ऊँघ लागेका बेलाहरूमा। 16। तब नै उहाँले मानिसहरूका कानहरू खोल्नुहुन्छ र तिनीहरूको शिक्षामा मोहरछाप लाउनुहुन्छ। 17। मानिसलाई त्यसको कामबाट हटाउनलाई र घमण्ड मानिसबाट लुकाउनलाई। 18। उहाँले त्यसको प्राणलाई खाडलबाट र त्यसको जीवनलाई तरवारले नाश हुनदेखि रोकिराख्नुहुन्छ। 19। अनि मानिसलाई त्यसको पलङमाथि पीडाद्वारा र त्यसका हड्डीहरूलाई निरन्तर भइरहने लडाईँद्वारा ताडना दिइन्छ। 20। यहाँसम्म कि त्यसको जीवनले रोटीलाई र त्यसको प्राणले स्वादिष्ट भोजनलाई घृणा गर्छ। 21। त्यसको मासु सुकेर जान्छ र त्यो देखिँदैन, अनि त्यसका देखा नपरेका हड्डीहरू बाहिर निस्कन्छन्। 22। त्यसको प्राण चिहानेर र त्यसको जीवन नाश गर्नेहरू कहाँ पुग्छ। 23। त्यससँग मध्यस्थको रूपमा एकजना दूत हजारमा एकजना छन् भने जसले मानिसलाई उसले हिँड्नुपर्ने सिधा चाल देखाउँछन्। 24। उहाँ त्यसप्रति अनुग्रही बन्नुहुन्छ र भन्नुहुन्छ, त्यसलाई तल खाडलमा जानदेखि छुटाऊ, मैले छुटकाराको दाम पाएको छु। 25। त्यसको मासु बालकको भन्दा पनि ताजा हुनेछ, त्यो फेरि आफ्नो जवानीको अवस्थामा फर्कनेछ। 26। त्यसले परमेश्वरलाई प्रार्थना गर्नेछ र उहाँले त्यसप्रति कृपा दृष्टि देखाउनुहुनेछ, अनि त्यसले हर्षसित उहाँको चेहरा निहार्नेछ, किनकि उहाँले मानिसलाई आफ्नो धार्मिक फर्काउनुहुनेछ। 27। त्यसले मानिसहरूलाई हेर्नेछ र भन्नेछ, मैले पाप गरेको छु र जे ठिक थियो त्यसलाई टेढा पारेको छु, तर त्यसबाट मलाई केही फाइदा भएन। 28। उहाँले त्यसको प्राणलाई खाडलमा जानदेखि छुट्याउनु भएको छ र त्यसको जीवनले ज्योति देख्नेछ। 29। हेर्नुहोस्, यी सब कुराहरू परमेश्वरले मानिससित घरिघरि गर्नुहुन्छ। 30। त्यसको प्राणलाई खाडलबाट फर्काएर ल्याउनलाई फलस्वरूप त्यो जीवितहरूको ज्योतिले उज्जवल होस्। 31। हे अय्यूब, राम्ररी ध्यान दिनुहोस्, मेरो कुरा सुन्नुहोस्, चुप रहनुहोस् र म बोल्नेछु। 32। यदि तपाईँको केही भन्नु छ भने मलाई जवाफ दिनुहोस्, बोल्नुहोस्, किनकि म तपाईँलाई निर्दोष ठहराउन चाहन्छु। 33। होइन भने मेरो कुरा सुन्नुहोस्, चुप रहनुहोस् र म तपाईँलाई बुद्धि सिकाउनेछु।